म चलाउँछु नि त भन्दाखेरि तिमी जस्तीले के गाडी चलाउँछौ, तिमीले चलायो भने त कति मान्छेलाई हान्छ होला भन्नुहुन्थ्यो। अब आफूले चलाएर चाहिँ हान्नु त्यही भएर ए बिस्तारै चल्यो, के हान्नु भएको होला।
के हो? ल ल।
मलाई त्यहीँ लैजाऊ, नत्र तेरो बाउले मलाई मार्छन्।
मेरो सोझो बुवाले तपाईँलाई मार्न आउनुहुन्छ, के नचाहिँदो कुरा गर्नुभएको के तपाईँले?
भूपेन्द्रले बेसरी गाडी हाँकिसकेपछि एकजना बाटो हिँडिरहेको व्यक्तिलाई गएर गाडीले हान्न पुग्छ। अनि त ती मान्छेलाई हस्पिटल लिएर जान्छन्। दाइले आमालाई कस्तो छ बुझेर आउनु भनेर भीमलाई पठाएका थिए, तर आमासँगै नमिलिकन अहिले घर गइसके। अरू त त्यस्तै हो, दाइसँग गफ गरेर बस्दाखेरि पनि नेगेटिभ ढङ्गले भीम भूपेन्द्रले सोचेका छन्। गाडीले हानेको मान्छेलाई पनि त्यहीँ हस्पिटलमै खर्च दिएर त्यहीँ हेर्नु भनेर अहिले घर गएका थिए। अनि त भुन्टीको आमाले भने मलाई खाना ल्याइदिनु भनेर भनिसकेपछि भोलिपल्ट बिहान भुन्टी त्यहाँबाट हिँड्ने लाग्दाखेरि भूपेन्द्रले फेरि रोकेका थिए। त्यहाँ जानु पर्दैन, अब हामी जिल्ला चौकी जानेछौँ अनि सबै कुरो छिनोफानो गर्नेछौँ भन्दै थियो भूपेन्द्रले। भुन्टीले म जसरी पनि जानै पर्छ भनेर भनिसकेपछि अहिले भूपेन्द्र र भुन्टीको एकदमै धेरै ठुलो झगडा परेको छ। अनि त त्यत्तिकैमा बाहिरबाट हल्ला आउँछ, हल्ला खल्ला गरेको आवाज आउँछ। अनि त्यसपछि त अहिले त्यो भूपेन्द्रले गाडीले हानेको व्यक्तिको मान्छे, उसको आफ्नो मान्छेहरूले आएर त्यहाँ घरमा बोलाउन थालिसकेपछि सबैजना बाहिर निक्लेर हेरेका छन् र सबै तर्सिएका छन्। चारजना उताबाट आए अनि यताबाट हेर्दाखेरि त किन आयो होला नि मान्छेहरू भनेर छक्क परेका छन्। अनि त साथीहरू, यत्तिकैमा यो एपिसोड समाप्त हुन्छ। तपाईँहरूलाई भिडियो मन पऱ्यो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला।